सप्तकोसी नदीमा पानीको बहाव बढेपछि भारतको बिहार क्षेत्र पुरै डुबानमा। भारतले 56 ढोका मध्ये 32 ढोका खोल्यो। भारतको बिहार क्षेत्र पुरै डुबानमा परेपछि कोशी ब्यारेजका ढोकाहरू तत्काल बन्द गर्न भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको चर्को दबाव। अझै अरू ढोका नखोल्ने हो भने बाँध नै भत्किएर बिहार सखाप हुन सक्ने संकेत। दर्शकबिन नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ नेपाल टुडे। यस्तै ताजा र सत्य खबरका लागि हाम्रो च्यानल नेपाल टुडेलाई सब्स्क्राइब गर्न नभुल्नुहोला। सुनसरीको कोशी ब्यारेज स्थित सप्तकोसी नदीमा पानीको बहाव उच्च भएपछि 56 ढोका मध्ये 32 ढोका खोलिएका छन्। 32 ढोका खोलिँदा भारतको बिहार पुरै डुबान परेपछि ब्यारेजका ढोकाहरू बन्द गर्न भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले कोशी ब्यारेज कन्ट्रोल रुमका अधिकारीहरूलाई चर्को दबाब दिइरहेको त्यहाँका कर्मचारी तथा अधिकारीहरूले जनाएका छन्। तर पानीको बहाव धेरै नै उच्च भएकोले बाँधका ढोकाहरू बन्द गर्ने हो भने जीर्ण बनेको बाँध नै भत्किने जोखिम छ। आज बिहानको मापन अनुसार सप्तकोसी नदीमा पानीको बहाव प्रति सेकेन्ड 2,05,675 क्युसेक पानी पुगेको छ। सप्तकोसी ब्यारेजमा 1,50,000 क्युसेक प्रति सेकेन्ड मापन हुँदा खतराको तह पार गर्छ। बहाव उच्च भएपछि 56 मध्ये 32वटा ढोका खोलिएको कोशी ब्यारेज कन्ट्रोल रुमले जनाएको छ। कोशी नदीमा 56 ढोका रहेका छन् भने वर्षायाममा पानीको बहाव बढेपछि भारतले सप्तकोसी ब्यारेजका ढोका बन्द गरिदिन्छ अनि नेपालको पुरै तराई भूभाग डुबान पर्छ। 2011 सालमा नेपालका प्रधानमन्त्री मातृका प्रसाद कोइराला भएको बेला कोशी सम्झौता भएको थियो। नेपाल र भारत बीच 199 वर्षका लागि भएको कोशी सम्झौता 50 वर्षमा पुनर्निर्माण गर्नुपर्ने थियो, तर अहिलेसम्म उक्त ब्यारेजको पुनर्निर्माण गरिएको छैन। कोशी नदीमा बनेको बाँध नेपालको भूभागमा पर्छ, त्यसकारण भारतले उक्त बाँधलाई पुनर्निर्माण गर्दा नेपालको अनुमति लिनुपर्ने हुन्छ। तर नेपालले यस विषयमा आनाकानी गरिरहेको छ। यदि उक्त ब्यारेज तत्काल पुनर्निर्माण नभए बाँध नै भत्किने सम्भावना प्रबल रहेको छ। यदि उक्त बाँध भत्कियो भने भारतले कोशी क्षेत्रमा जम्मा गरेर राखेको पानी बिहारमा पस्नेछ र बिहार क्षणभरमै पानीको ताल बन्नेछ भने बाँध पुनर्निर्माण गरियो भने भारतले सधैँभरि नेपालको तराई भूभाग डुबान पारिरहनेछ। त्यसैले पनि नेपालले यस विषयमा खासै चासो दिइरहेको छैन। यो नेपालीको लागि एकदमै खुसीको खबर पनि हो। 2011 सालमा भएको सम्झौता अनुसार 2061 सालमा बाँध पुनर्निर्माण गर्नुपर्ने हो, तर अहिलेसम्म 2077 साल चलिरहँदासम्म पनि सप्तकोसी नदीको बाँध पुनर्निर्माण भएको छैन। कोशी सम्झौता हुँदा नै ब्यारेजको साँचो भारतले नै राख्ने र पुनर्निर्माणको काम पनि भारतले नै गर्ने भनी सम्झौता भएको थियो। कोशी ब्यारेजको साँचो भारतसँग भएकोले वर्षेनी बर्खायाममा कोशी बाँधका धेरैजसो ढोका भारतले बन्द गरिदिँदा नेपालको तराई भूभागका सुनसरी, सप्तरी लगायतका जिल्लाहरू डुबान पर्ने गर्छन्। कोशी आसपास बस्ने मानिसहरूलाई वर्षायाम सुरु हुँदा आफ्नो जीवजान जोगाउन पनि मुस्किल हुन्छ। यसरी प्रत्येक वर्ष बिहार जोगाउने र नेपाल डुबाउने भारतको मनपरी तन्त्रले भने यो वर्ष काम नगर्ने भएको छ। पानीको बहाव बढेसँगै भारतले सबै ढोका बन्द गर्न खोजे पनि यो वर्ष सबै ढोका बन्द गरे बाँध नै भत्केर भारतको बिहार क्षेत्र पुरै सखाप हुने देखिएको छ। त्यसकारण बाध्य भएर भारतले हाल 56 ढोकामध्ये 32 ढोका खोलिसकेको छ। 32 ढोका मात्रै खोल्दा पनि भारतको बिहारमा ठूलो क्षति पुर्याइसकेको छ भने बिहारका अधिकांश बस्तीहरू जलमग्न भइसकेका छन्। यतिबेला नेपालको पूर्वी पहाडी जिल्लाहरूमा अविरल वर्षा परिरहेको छ भने नेपालमा अझै केही दिन भीषण वर्षा आउने मौसम पूर्वानुमान महाशाखाले जनाइसकेको अवस्थामा नेपालको पूर्वी पहाडी क्षेत्रमा अविरल वर्षा भएपछि उक्त क्षेत्रका नदीनालामा आएको बाढीले सप्तकोसी नदीमा पानीको बहाव उच्च भएपछि सुनसरी र सप्तरी जिल्लामा पनि त्रास बढिरहेको छ। सप्तकोशीमा पानीको बहाव खतरा उन्मुख भएको भन्दै कोशी आसपासका क्षेत्रमा नजान स्थानीय प्रशासनले आग्रह गरेको छ। सप्तकोशीमा पानीको बहाव उच्च भएपछि उद्धारका लागि नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोली तयारी अवस्थामा राखिएको छ भने पानीको बहाव उच्च भएपछि सप्तकोशीमा खतराको रातो बत्ती बालिएको छ भने रातो झन्डा समेत फहराइएको छ। पानीको बहाव बढेपछि भारततर्फ र सप्तरीतर्फको नहर बन्द गरिएको छ। कोशीमा पानीको बहाव उच्च हुँदा समेत भारतले सबै ढोका नखोलेको भन्दै त्यहाँका स्थानीयहरूले भारतको हेपा प्रवृत्तिको विरोध जनाएका छन्। 56 ढोका रहेको ब्यारेज पूर्व पश्चिम राजमार्ग अन्तर्गतको सडकमा करिब 1.5 किलोमिटर जति फैलिएको छ। केही दिन अघि मात्र 26 ढोका खोलिएको थियो, तर पानीको मात्रा दिन प्रतिदिन बढ्दै गएपछि ब्यारेज नै भत्किने सम्भावना भएर 32 ढोका खोल्न बाध्य भएको जनाइएको छ। वर्षायाममा 2-4 ढोका खोल्दा त भारतमा बाढीको डर हुन्थ्यो भने 32 ढोका खोल्दा कस्तो भयो होला। कोशी क्षेत्रमा पर्ने भारतको बिहारका कैयौँ बस्तीहरू डुबान परेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। कतिले बस्ती नै सार्नु परेको छ भने कतिजनाको अवस्था भावविह्वल नै भएको छ। यही गतिमा कोशी नदीमा पानीको बहाव बढ्दै जाने हो भने सबै ढोका खोल्नु पर्नेछ। यदि सबै ढोका नखोलिए जीर्ण बनेको बाँध नै भत्किनेछ।
बाँध भत्किएको अर्थात् अझै धेरै ढोका खोलिएको अवस्थामा बिहार पुरै डुब्ने देखिन्छ। ब्यारेज भत्किने सम्भावना देखिएपछि भारत नेपालसँग नजिकिन खोजिरहेको छ। नेपाली भूमिमा बनेको बाँध पुनर्निर्माण गर्नु परे नेपालसँग सल्लाह अर्थात् सम्झौता गर्नुपर्ने हुन्छ। तर पछिल्लो समय लिपुलेक, कालापानी र लिम्पियाधुरामा विवाद भएको कारण भारत नेपालसँग टाढिएको छ। अर्थात् सीमा विवादको विषयमा बसेर वार्ता गरौँ भनी नेपालले पटक पटक अनुरोध गर्दा समेत भारत तयार नभएको अवस्थामा अब बाँध बनाउनु पर्ने विषयमा कति लचक देखिन्छ भारत भन्ने कुरा अब केही दिनमै पत्ता लाग्नेछ। नेपालले तत्काल बाँध बनाउन नदिने सङ्केत देखाएको छ भने यदि तत्कालै बाँध पुनर्निर्माण गरिएन भने पानीको बहाव 81 बढ्दा बाँध भत्किएर बिहार छिनभरमै पानीको ताल बन्नेछ। लिम्पियाधुरा, लिपुलेक र कालापानी सहितको नेपालको नयाँ नक्सा भारतले नस्वीकारेसम्म नेपालले पनि बाँध बनाउन नदिने हो भने भारतले बिहार जोगाउन नेपालको पाउ पर्नुपर्नेछ। अर्थात् नेपाल सामु शिर झुकाएर बाँध बनाउनु पर्ने विषयमा वार्ता गर्न अनुरोध गर्नुपर्नेछ। यो हामी सबै नेपालीको लागि निकै नै खुसीको कुरा हो। कोशी ब्यारेज कन्ट्रोल रुमले सार्वजनिक गरेको यो फोटो र भिडियो अनुसार पानीको बहावले बाँधको आफ्नो स्थान अर्थात् लाइन क्रस गरी अर्को लाइन पुगेको छ भने यो निकै खतरापूर्ण सङ्केत हो। अब यही मात्रामा पानीको बहाव बढ्दै गए साउन महिनाभित्र भारतको बिहार क्षेत्र पुरै डुब्ने देखिन्छ। पानीको बहाव बढेपछि ब्यारेजमा रातो झन्डा देखेको छ। साथै ब्यारेज कन्ट्रोल रुमले आसपासमा रहेका बस्तीहरूलाई सजग रहन समेत आग्रह गरिसकेको छ। जल तथा मौसम विज्ञान विभागले बाढी सूचना केन्द्रले सप्तकोशीमा बहाव बढ्दो क्रममा रहेको जनाएको छ। त्यसैले सुनसरी र सप्तरी जिल्लाका तटीय क्षेत्रमा बुधबार बिहानसम्म उच्च सतर्कता साथ रहन वा सुरक्षित स्थानमा जान सूचित गरेको छ। स्थानीय प्रशासनले जोखिम क्षेत्रका बासिन्दालाई सतर्क रहन सूचना प्रवाह गरेको हो। त्यसैगरी लगातारको भारी वर्षाले नारायणी नदीको सतह बढेपछि गण्डक ब्यारेजका सबै ढोका खोलिएका छन्। नारायणी नदीको सतह तह खतराको सङ्केतमा पुगेपछि ब्यारेजका सम्पूर्ण 36वटै ढोका खोलिएको छ भनेर भारतको बिहार स्थित सम्पर्क तथा भूआर्जन कार्यालय वाल्मीकि नगरका सम्पर्क अधिकारी तारासिंह थापाले जनाएका छन्। अहिले पनि नवलपरासी सहित 5 नम्बर प्रदेशका विभिन्न ठाउँमा भारी वर्षा भइरहेको छ। गण्डक ब्यारेजले 7 लाख क्युसेक पानीको बहाव धान्न सक्ने क्षमता राख्थ्यो, तर पुरानो भएकोले त्यसको क्षमता 4 लाख क्युसेक हाराहारी रहेको छ। पानीको बहाव 3 लाख क्युसेक नागिसकेपछि खतरा मानिन्छ। सोमबार साँझसम्म गण्डकको बहाव 2,70,000 क्युसेक रहेको सम्पर्क अधिकारी सिंहले बताएका छन् भने रातिसम्म 3 लाख क्युसेक नाग्न सक्ने सम्भावना छ। त्यसैले सम्भावित जोखिमबाट बच्न सबै ढोका खोलिएको सिंहले जनाए। यसैबीच नदीको सतह बढेपछि गण्डक कमान्डका स्थानीयलाई सजगता अपनाउन आग्रह गरिएको पश्चिम नवलपरासीका प्रमुख जिल्ला अधिकारी सागरमणि काफ्लेले बताएका छन्। प्रभावित क्षेत्रमा सुस्ता, सरावल, प्रतापपुर र पालीनन्दन गाउँपालिकाका 30वटा भन्दा बढी गाउँ पर्छन्। सो क्षेत्रमा विपद आइलागेमा तत्काल उद्धार गर्नका लागि सुरक्षाकर्मी समेत सतर्क अवस्थामा राखिएको प्रमुख जिल्ला अधिकारी पाठकले बताएका छन्। नदी आसपासका नेपाली नागरिकहरूलाई सुरक्षित राख्न सके, तटीय क्षेत्रमा बासिन्दालाई सुरक्षित ठाउँमा सार्न सकिए गण्डकले नेपालमा त्यति धेरै क्षति पुर्याउन सक्ने छैन। गण्डक ब्यारेजका सम्पूर्ण ढोका खोलिएकाले बहाव बढ्दै जाँदा पनि त्यसको प्रत्यक्ष मार्न भारतको बिहार प्रवेश गर्ने पार्नेछ। आयु कटिसकेका बाँधका सबैजसो ढोका खोलिदिँदा बिहारका कैयौँ बस्ती डुबान परेका छन् भने कैयौँले घर नै छाडेर हिँड्नु परेको छ। उसो त यो समस्या गण्डक ब्यारेजमा मात्र होइन, उता सप्तकोसी ब्यारेजमा पनि 32 ढोका खोल्दा पनि बिहारमा करोडौँ क्षति भइसकेको छ। उता भारतको उत्तर पूर्वी राज्य आसाममा परेको भारी वर्षा र त्यसपछिको बाढीले 111 जनाभन्दा बढी स्थानीय नागरिकको ज्यान लिएको छ भने 54 लाखभन्दा बढी जनताहरू पानीको कारणले अथवा बाढीको कारणले धेरै डुबान परिसकेका छन्। आसाम राज्यका अधिकारीहरूले त्यहाँ धनजनको ठूलो क्षति भएको बताएका छन् भने आसाममा गएको केही दिनदेखि अविरल वर्षा जारी छ, त्यसैले त्यहाँ ठूलो जनधनको क्षति हुन सक्ने त्रास पनि रहेको छ भने हिजो बिहानसम्म मृत्यु हुनेको सङ्ख्या 111 भन्दा बढी पुगेको आसाम राज्यको विपद व्यवस्थापन विभागलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमहरूले जनाएका थिए। आसाम राज्यको विपद व्यवस्थापन विभागले दिएको जानकारी अनुसार त्यहाँका कम्तीमा पनि 25 लाख मानिस नराम्ररी प्रभावित भएका छन्। उनीहरू घरबास छोडेर सुरक्षित स्थानतर्फ जानुपर्ने सूचना आएको बताइएको छ। त्यसैगरी नेपालमा पनि अविरल वर्षाका कारण विभिन्न ठाउँहरूमा बाढी पहिरोले धेरै धनजनको क्षति गरिसकेको छ भने विभिन्न ठाउँहरूमा पहिरो गएर बाटोघाटो बन्द हुँदा यात्रा गर्ने धेरै जनताहरूले शास्ति भोग्नु परिरहेको छ। दर्शकबिन, यस सम्बन्धी थप विवरणहरू हामीले अर्को भिडियोमा लिएर उपस्थित हुनेछौँ। त्यसको लागि अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला। साथै यो भिडियोलाई लाइक तथा सेयर गर्न नभुल्नुहोला। धन्यवाद, नमस्कार।